नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। संविधान संशोधनमा परिमार्जन र दुई चरणमा निर्वाचनबारे पार्टीको धारणा तय गर्न कंग्रेस कार्य समिति र संसदीय दलको संयुक्त बैठक अहिले बसिरहेको छ। मोर्चासँग सहमतिका लागि प्रधानमन्त्रीले राखेको 5 बुँदे प्रस्तावमा सकारात्मक देखिएको कंग्रेसले आज संविधान संशोधन विधेयकमा परिमार्जन र दुई चरणको निर्वाचनबारे पार्टीगत धारणा तय गर्न लागेको हो। बानेश्वर स्थित संसद भवनमा जारी बैठकमा मधेसी मोर्चालाई सहमतिमा ल्याएर निर्वाचन माहौल बनाउने विकल्पमा छलफल सुरु भएको केन्द्रीय सदस्य मीन विश्वकर्माले जानकारी दिनुभयो। परिमार्जन सहित संविधान संशोधन विधेयक पारित गरेर मधेसी मोर्चा निर्वाचनमा आउन सहमत भए स्थानीय निर्वाचनको मिति फेरबदल गर्न कंग्रेस तयार रहेको विश्वकर्माको भनाइ छ। वैशाख 31 गतेभित्र निर्वाचन सम्पन्न गरेर सहमति अनुसार आफूलाई सत्ता हस्तान्तरण गर्नुपर्ने बताउँदै आएको कंग्रेस दुई चरणमा निर्वाचन गर्नुपर्ने मधेसी मोर्चाको पछिल्लो मागप्रति असन्तुष्ट देखिएको थियो। राजनीतिक निकासका लागि निर्वाचनको मिति सार्ने वा दुई चरणमा निर्वाचन गर्ने विकल्पमा बैठकले निर्णय गर्ने केन्द्रीय सदस्य विश्वकर्माको भनाइ छ। बैठकमा निर्वाचन घोषणापत्र र स्थानीय निर्वाचनमा पार्टीको तयारीका विषयमा समेत छलफल हुने नेताहरूले बताएका छन्। माओवादी केन्द्रका नेता वर्षमान पुनले मन्त्री परिषदमा कमल थापालाई उपप्रधान सहित दोस्रो वरीयतामा राख्न सत्तारूढ दलबीच यसअघि नै सहमति भएको बताउनु भएको छ। उपप्रधानमन्त्री द्वय कमल थापा र विमलेन्द्र निधिबीच वरीयता विवादलाई लिएर 3 सातादेखि मन्त्री परिषद बैठक बस्न नसकिरहेका बेला पुनले सरकार विस्तारकै क्रममा सरकार थापालाई दोस्रो वरीयता दिने सहमति भएको बताउनु भएको हो। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै नेता पुनले भन्नुभयो, राप्रपालाई सरकारमा सहभागी गराउने क्रममा कंग्रेस सभापति शेरबहादुर देउवाले नै कमल थापालाई दोस्रो वरीयतामा राख्न सहमति जनाउनु भएको थियो। मन्त्री परिषद बैठक 3 सातादेखि बस्न नसकेपछि आईजीपी नियुक्ति लगायत मन्त्री परिषदका अधिकांश एजेन्डा अलपत्र परेका छन्। उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले आफूले दोस्रो वरीयता नपाए पदबाट राजीनामा दिने सम्मको चेतावनी दिइसक्नु भएको छ। वरीयता विवाद बढ्दै गएपछि निधिले कंग्रेसबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरूसँग हिजो छुट्टै छलफल गरी आफू थापाभन्दा पछिल्लो वरीयतामा नबस्ने बताउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। विश्व स्वास्थ्य दिवस नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी आज मनाइँदैछ। विश्व स्वास्थ्य संगठन WHO को स्थापना दिवसको अवसरमा हरेक वर्ष अप्रेल 7 का दिन विश्वभर स्वास्थ्य दिवस मनाउने गरिन्छ। डिप्रेसनबारे जानौं, खुलेर कुरा गरौं र डिप्रेसन रोकथामका सेवाहरू वृद्धि गरौं भन्ने नाराका साथ WHO आबद्ध 174 सदस्य राष्ट्रमा आज विभिन्न जनचेतनामूलक कार्यक्रम गरी यो दिवस मनाइँदैछ। दिवसका अवसरमा स्वास्थ्य प्रणालीको माध्यमबाट डिप्रेसनको लक्षण तथा यसको समाधान गर्ने उपायका बारेमा सोच्न विशेष जोड दिएको छ। विश्वभर 30 करोड बढी मानिसहरू डिप्रेसनको शिकार भएको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क छ। नेपालमा भने 8,90,361 जना डिप्रेसनको शिकार बनेको तथ्याङ्क पाइएको छ। समयमै उपचार पाए यो रोग सहज रूपमा निको हुने चिकित्सकहरूको भनाइ छ। तनाव एवं उच्च महत्वाकांक्षी सोच व्यवस्थापन, गरिबी तथा बेरोजगार निवारण गर्न सकेको खण्डमा डिप्रेसन हुने सम्भावना आधा कम हुने चिकित्सकहरू सुझाउँछन्। विश्वमा डिप्रेसनका शिकार हुनेको संख्या बढेसँगै पुरुषको तुलनामा महिला बढी प्रभावित भएका छन्। दक्षिण पूर्वी एसियामा 8 करोड 60 लाख मानिस डिप्रेसनको शिकार भएको WHO को तथ्याङ्क छ। चीनको रेसो ओपोट केरुङ सडक खण्ड पहिरोले अवरुद्ध हुँदा स्थानीय निर्वाचनका लागि पुर्याउन लागि मतपेटिका र उपभोग्य वस्तु बोकेका कन्टेनर 15 दिनदेखि बाटोमै अलपत्र परेका छन्। चीनका विभिन्न सहरबाट ल्याइएका सामान रसुवागढी नाकादेखि 29 किलोमिटर पश्चिमतिर पाङसिङमा रोकिएका हुन्। पहिरोग्रस्त क्षेत्र ठोङ्सा भन्दा तल सुरुङ मार्ग बनाउने क्रममा चिनिया पक्षले विस्फोट गराउँदा झरेको सुक्खा पहिरो पन्छाउन अझै केही दिन लाग्ने हाम्रा सहकर्मीले जनाएका छन्। छिट्टै सड्ने खालका वस्तुहरू समेत रोकिएको व्यवसायी धर्मलाल श्रेष्ठलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। चीनतर्फ 150 नेपाली मालवाहक कन्टेनर अझै थन्किएको उहाँको भनाइ छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिम पहाडी भेगमा संक्षिप्त वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 23 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्न सक्ने महाशाखाले जनाएको छ। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्कार।